म गणेश बहादुर गुरुङ, तमुला छोक्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको सदस्य। हामी खास गरेर तमु जातिहरूको महान पर्व भनेर पुस 15लाई चाहिँ मानिन्छ। र यो यसको बिचमा एकल राज्य, एकल धर्म, एकल भाषाले चाहिँ हामी बिचमा आफ्नो भाषा, संस्कृति, वेशभूषा सबैलाई समाप्त गरेको अवस्था छ। फेरि पनि हामीहरू आजसम्म यसैलाई आफ्नो भाषा, संस्कृति, धर्म, संस्कृति, रीतिरिवाजलाई फेरि चाहिँ प्रवर्धन र सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले हामी अघि बढिरहेको छौँ। हाम्रो भाषा संस्कृतिलाई जोगेडा गर्नको लागि सर्वप्रथम त हामी नै जागरुक हुनुपर्यो। जबसम्म हामी आफ्नो भाषा संस्कृतिलाई संरक्षण गर्न सक्दैन तबसम्म यो हुनेवाला छैन। फेरि पनि राज्यले पनि हाम्रो यो भाषालाई राज्यले अलिकति बजेट विनियोजन गरिदियो भने हामीलाई सहज हुन्थ्यो कि भन्ने चाहिँ लाग्दछ। र हामीले मात्रै कोसिस गर्दाखेरि अलिक गाह्रो चाहिँ भएको हो। हामीले 6-7वटा क्लासहरू चाहिँ गरायौँ। धादिङ बिचमा पनि दुई पटक, 3-3 महिनाको चाहिँ दुई पटक क्लास गऱ्यौँ। त्यतिखेर हामीले जे जति जान्यौँ त्यो चाहिँ व्यावहारिक रूपमा नआउने, त्यसो हुँदाखेरि फेरि भुल्दै जाने, भुल्दै जाने भएपछि फेरि हिजोको जस्तै जस्तोको जस्तोको तस्तै देखिन पुग्यो। त्यसले गर्दाखेरि अब अहिले पनि आवाज उठिराखेको छ, भाषा हुनुपर्छ भन्ने आवाज उठिराखेको छ। त मैले भने हामी नै हाम्रो भाषा हामीले नै सिक्नु पर्छ। भित्रैदेखि मात्रै, मुखले होइन, भित्रैदेखि चाहिँ मनदेखि चाहिँ हामीले सिक्नुपर्छ भन्ने हिसाबले आयो भने हामी सिक्न सक्छौँ र राज्यले पनि त्यसको लागि सहयोग गर्नुपर्छ भन्ने लाग्दछ। गुरुङ कल्चरमा अब लगाउने त गर्दछ, तर यो हाम्रो आफ्नो ठ्याक्कै आफ्नो चाहिँ पहिचानको लागि हामीले वेशभूषा भन्दा पनि अलिकति बाहिरी वातावरणले जुन बनेको वेशभूषाहरू चाहिँ प्रयोगमा आएको छ। त हामीले हाम्रो वेशभूषा लाउँदाखेरि विशेष गरेर महिलाहरूको कलरमा, रङमा पनि फरक पर्छ। अब अहिले चाहिँ धेरै किसिमको चाहिँ उत्ताउलो रङहरू प्रयोग गर्ने, अब हाम्रो चाहिँ त्यस्तो एकदम नरम नर्मल तरिकाको चाहिँ कलरहरू जस्तो हरियो, अब यस्तो यस्तो कलरहरूमा चाहिँ हुनुपर्छ। जस्तो गुरुङ ड्रेस लाउँदाखेरि अब अहिले फेरि के भयो, यो बाहिरी संस्कारहरूले गर्दाखेरि अब लेहेङ्गा लगाइदिने, लेहेङ्गा हाम्रो ड्रेसभित्र पर्दैन। अब हाम्रो ड्रेस लाउँदाखेरि पोते लाउनु हुँदैन, हाम्रो त्यो मुङ्गीको माला होइन, त्यो चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने अब केन्द्रैदेखि चाहिँ यो निर्देशनहरू चाहिँ निस्किएको छ, तर त्यो व्यावहारिक रूपमा चाहिँ भएको छैन। त यसरी नै अब हामीले लाउनु पर्ने चाहिँ हामीले यो हो भनेर चाहिँ जान्नुपर्ने आवश्यकता पनि छ।